सुरुका दिनहरूदेखि नै हामी चाहिँ एकपछि अर्को अब राम्रो होला राम्रो होला भन्दै आशै आशमा गएकोहरू छ। माओवादी द्वन्द्व अनि त्यस पछाडिकोमा हामीहरूले अलिकति बिस्तारै पिकअप लिइरहेको बेलामा चाहिँ यो 2072 सालको भूकम्प पछाडि नै पर्यटन व्यवसायीहरू त्यो बेलादेखि नै शिथिल छ पर्यटन व्यवसाय हैन। त्यो बेलादेखि नै उहरू छ। झन् कोभिडले झन् हामीलाई त्यतै झन् आक्रान्त पार्यो हैन। अब यस्तो मुहरू गरेर झन् अब बिस्तारै केही राम्रो हुन्छ होला भनेर भनिरहेको बेलामा फेरि अहिले चाहिँ यो जेनजीको आन्दोलन यस्तो अब जुन कुनै किसिमको आन्दोलन भयो भने पनि हामीलाई चाहिँ पर्यटन क्षेत्र भनेको यस्तो क्षेत्र हो कि यो एकदमै सेन्सिटिभ हुन्छ। इन्डियामा प्लेग रोग आउँछ, नेपालमा पर्यटन आउँदैन, त्यस्तो कुरा हो। त्यही माथि विदेशी झन् यति सेन्सिटिभ छ कि उसले एउटा सानो ऊ त घुम्न आउने हो होइन, ऊ त पैसा खर्च गर्न आउने हो, ऊ चाहिँ अब युद्ध लड्न आउने हो भनौँ न, युद्धग्रस्त क्षेत्रहरूमा ऊ के जान्छ। झन् अहिले झन् अब नेपाल आर्मीले शासन लिएको छ, अब झन् अब देश त झन् एक किसिमले भन्यो भने एकपछि अर्को अन्यलमा फसेको जस्तो देखिन्छ होइन। एउटा अब प्रधानमन्त्री के अरे छान्नको लागि पनि हाम्रो चाहिँ यस्तो किसिमको चाहिँ भइरहेको छ कि बाटोमा हिँडेको मान्छेलाई लौ न आएर प्रधानमन्त्री भऊ हुँदा भन्न पर्ने स्थिति जस्तो त्यस्तो देखिएको छ। जुन चाहिँ यो पर्यटन क्षेत्रको लागि समग्र राष्ट्रको लागि यो चाहिँ राम्रो कुरा होइन। अब यसमा चाहिँ हाम्रो भर्खर सिजन लाग्न लागेको थियो, सेप्टेम्बर अक्टोबर नोभेम्बर अब चाहिँ हाम्रो अब पिक सिजन हो होइन। त्यो बेलामा यहाँ चाहिँ अब हाम्रो एयरपोर्ट पनि इन्टरनेसनल एयरपोर्ट पनि हिजो अस्ति मात्रै खुलेको छ होइन। त्यो अब अनि उनीहरूले अब यही बेलामा आउनेहरूले अब धेरै चाहिँ के अरे यो ट्रेकिङको जुन घुम्न आउने मान्छेहरू थियो उनीहरूले धेरै क्यान्सल गरेको छ होइन। अब फेरि हामी पर्यटन व्यवसायीहरूले भनेको यो 3-4 महिना अनि त्यसपछि अर्को चाहिँ अप्रिल मे जुन यस्तो दुईवटा सिजन झन्झन्दै आधा वर्षको आधा समयमा मात्रै हाम्रो सिजन हुन्छ होइन। अरू बेलामा हाम्रो चाहिँ भनौँ न रेगुलर खर्चहरू पनि धान्न गाह्रो भइरहेको हुन्छ। यही सिजनमा चाहिँ फेरि यस्तो यो अर्को आन्दोलनले गर्दाखेरि पर्यटन व्यवसायीलाई चाहिँ अत्यन्तै गाह्रो भएको छ होइन। विशेष गरी अझ होटल व्यवसायीहरू भन्नुहोस् होइन, उहाँहरू कत्रो कत्रो ठुलो लगानी गरेर।